तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुहुने हजुरहरू सबैलाई स्वागत छ, सादर प्रणाम छ। पुनः पुनः श्रीमद्भागवतको आजको स्वाध्यायमा छैठौं स्कन्ध चलिरहेको छ। 15 अध्याय पूरा भएका छन्। 15 अध्याय पूर्ण भएर 16औं अध्यायमा हामीले प्रवेश गर्दैछौँ। यहाँसम्मको जो प्रसङ्ग छ, चित्रकेतुलाई पुत्रको शोकमा जो विलाप गरिरहेका थिए चित्रकेतुलाई महर्षि अङ्गिराले सम्झाउनु भयो, देवर्षि नारदले सम्झाउनु भयो र कुन कुराका द्वारा कसरी चित्रकेतुले वैराग्य प्राप्त गर्यो, भगवान संकर्षणको दर्शन गर्न सौभाग्य प्राप्त भयो, भगवान संकर्षणको दर्शन भयो, भगवानको पार्षदका रूपमा स्थापित भए इत्यादि यी सबै कुराहरू आजको स्वाध्यायमा रहनेछ। सबभन्दा ठुलो कुरा, जबसम्म मनमा वैराग्य हुँदैन, वैराग्य भन्नाले सांसारिक विषय वस्तुबाट वितृष्णा हुँदैन, यो चाहिएन, यो चाहिएन, यो मलाई आवश्यक छैन, यस्तो वाला मनमा स्वतः भाव आउँदैन, तबसम्म यो अध्यात्मको मार्गमा राम्ररी लाग्न सकिँदैन भन्ने मेरो आफ्नो एउटा मनस्थिति र विचारधारा हो। हजुरहरूले पनि यो सबै बुझ्नु भएकै छ।
अब संसारप्रति लगाव बढ्दै जाने बढ्दै जाने, संसारकै चाहना गर्दै रहने, यो चाहियो त्यो चाहियो, अनि एकातिर हामीले परमात्माको चिन्तन गर्दैन, त्यो सकाम भाव, यो अर्कै विचारधारा भयो हजुर, हैन? जुन एक निष्काम भावलाई अध्यात्मको सेवातिर उन्मुख हुनु जुन कुरा भनिएको छ त्यो बेग्लै हो। त्यहाँ आफ्ना कर्तव्य कर्महरूलाई गर्दै जानु अनि सब परमात्मा भाव राख्नु, आफ्नो म म भन्नेवाला भावलाई छोड्नु, यी सबै कुराहरू त हुन् नि। ल, धेरै कुरा छन्। आज अब हामी पहिले 16औं अध्यायलाई प्रारम्भ गरौँ। ओम नमो भगवते वासुदेवाय। अथ षोडशोऽध्याय। अब हामी 16औं अध्यायलाई प्रारम्भ गर्छौँ। त यो अध्यायमा भनिसके चित्रकेतुलाई कसरी वैराग्य प्राप्त हुन्छ, यसको पहिले हामी चर्चा गरौँ। श्रीशुक उवाच। अथ देवर्षि राजन् सम्परेतं नृपात्मजं दर्शयित्वेति होवाच ज्ञातीनां मनुशोचताम्। महर्षि अङ्गिराले ज्ञान दिइराख्नु भएको छ, नारदजीले ज्ञान दिइराख्नु भएको छ, तर चित्रकेतुको मन कहाँ छ? मृत्यु भएको छोराका शोकका कारणले त्यहीँ बसिरहेको छ। छोरा छोरा मात्रै भन्छ, ज्ञान समझमा आएन, ज्ञान बुझ्न सकेन। मलाई त छोरा चाहियो, अरू केही उसको मनमा छैन। अब के गरौँ? अब यसो भन्नुभयो, अब हामी त्यसै तिम्रो छोरालाई, त्यो जीवात्मालाई बोलाएर यहाँनिर तिम्रा सामुन्ने उपस्थित गरिदिन्छौँ। अब तिमी आफै कुरा गर, ल खुसी हुन्छौ, आफै कुरा गर। यस प्रकार भनिसकेपछि हेर्नुहोस्, पहिलो श्लोकमा श्री सुखदेवजी महाराज भन्दै हुन्छ, हे राजा परीक्षित राजन, हे राजा परीक्षित, अथ देव ऋषि, अथ देव ऋषि, देवर्षि नारदजीले सम्परेतम नृपात्मजम, त्यो मृत्युलाई प्राप्त गरेको, सम्परेतम मृतम नृपात्मजम राजाका छोरालाई दर्शयित्वा इति होवाच। अब त्यसलाई बोलाउनु भयो, देखाउनु भयो र त्यो जीवात्मालाई यस प्रकारले भन्दछन्। कसरी? ज्ञातीनाम अनुशोचताम। जति पनि ज्ञाति ज्ञाति भन्नेवाला के हो? सपिण्डभित्रका जति पनि व्यक्ति छन् सबैलाई ज्ञाति भनेर भनिन्छ है। अब यहाँनिर आफ्ना बन्धुबान्धवहरूका अगाडि अनुशोचताम नृपात्मजम दर्शयित्वा, यो शोक गरिरहेका सबैलाई त्यो राजा चित्रकेतुको छोरालाई देखाएर यस प्रकार भन्नुभयो। नारदजीले के भन्नुभयो यसका बारेमा यहाँ वर्णन गरिएको छ। हेर्नुहोस्, अब यहाँनिर राजकुमारलाई त्यहाँ देखाउनु भयो, देवर्षि नारदजीले योग बलको प्रयोग गर्नुभयो, त्यो जीवात्मालाई बोलाएर त्यसका सम्बन्धीलाई देखाएर अब यहाँनिर भन्नुभएको छ। श्री नारद उवाच, नारदजीले भन्नुहुन्छ, जीवात्मन पश्य भद्रं ते मातरं पितरं च ते सुहृदो बान्धवास्तप्ता शुचा त्वत्कृतया भृशम्। नारदजीले भन्नुहुन्छ, हे जीवात्मा हेर त, तिमी यहाँबाट यो शरीरलाई छोडेर गयौ, हेर त आमालाई हेर, बाबुलाई हेर, हितैषी मित्रहरूलाई हेर, बन्धुबान्धवलाई हेर, कति रोइरहेका छन्, यिनीहरूको ख्याल गर न भाइ।
ये कति रोइरहेका छन् जीवात्मालाई भन्नुहुन्छ नारदजीले देखाएर, तिमी गयौ यी सबै रोइरहेका छन्। जीवात्मन, यहाँ जीवात्माका लागि सम्बोधन हो, पश्य, ए जीवात्मा यहाँ हेर त, भद्रम ते तिम्रो कल्याण होस्, तिमीलाई राम्रो होस्। त कसलाई हेर? मातरम पितरम च ते, तिमी मातालाई हेर, तिम्रा पितालाई हेर, सुहृदौ तिम्रा हितैषीहरूलाई हेर, बान्धवाः बान्धवहरूलाई हेर। किन भनेपछि यिनी तप्ताः ज्यादै दुखी भएका छन्। शुचा केले? शोकका कारणले। तिमी यहाँबाट गयौ भनेर शोक गरिरहेका छन्। त्वत्कृतया भृशम, एकदमै ज्यादा। त्वत्कृतया जो तिमी यहाँबाट गयौ, जो तिम्रो मृत्यु भएको, तिम्रो वियोग भएको, यी माता पिता सुहृद बन्धु बान्धव यी शोकमा ज्यादै तडपिएका छन्। हेर त कति दुखी भएका छन्। अब एक काम गर, भएन भाइ, धेरै रोएका छन्, धेरै अप्ठ्यारो मानेका छन्। यस्तो दुखी भएका माता पिता, यस प्रकारले दुखी भएका आफन्त, यिनीहरूलाई दुखी बनाउनु के उपयुक्त छ? अब एक काम गर, आज भयो, आज यसो गर, आज तिमी के गर, अब यो शरीरमा तिमी आऊ। अनि अब तिमी त बाल्यकालमा नै, शिशुकालमा नै यहाँ विष दिएका कारणले तिम्रो मृत्यु भयो। अब यसो गर, अब जो तिम्रो जति बाँकी समय अझ बाँकी छ यसै शरीरमा रहेर यी हेर त, आफन्तलाई हेर, इष्टमित्रलाई हेर, यिनीहरूका साथमा बस। राज्य छ, पिताले भन्नुहुन्छ राज्य दिन्छु, भोग छ, भोगहरूलाई भोग, राज्य सिंहासनमा बस है। ल यति काम तिमी गरिदेऊ। के भन्नुभयो? ए जीवात्मा, यो शरीरमा फिर्ता आओ, राज्यको भोग गर। यसैलाई पहिले शब्दार्थमा हेरौँ। कलेवरम स्वम आविश्य, ए जीवात्मा, स्वम कलेवरम आविश्य, कलेवर भन्नाले यो जो शरीर छ, आविश्य भन्नाले यसबाट तिमी बाहिर निस्केका छौ, एकछिन यसैमा पस त, यसैमा आऊ त, यसैमा प्रवेश गर। शेषम आयु सुहृदवृतः भुङ्क्ष्व भोगान, जो बाँकी रहेको आयु छ, शेषम आयु, फेरि एक्लै थोडी हुन्छ, सुहृदवृत हेर त तिम्रा जम्मै आफन्तहरू सब यहाँ रहेका छन्। भोगान भुक्ष, तिमी यहाँ आएपछि अनेक प्रकारका भोगहरूलाई भोग, राजसी भोगलाई भोग। कसले दिन्छ यो भोग तिमीलाई? पितृ प्रदान, हैन, यो पिताजीले दिनुहुन्छ। पिताजीले दिएको यो राजकीय भोगलाई भोग गर। अधितिष्ठ नृपासनम, फेरि पिताजीले भन्नुहुन्छ मेरो पछि यो राज सिंहासनमा को बस्छ? अनि राज सिंहासन पनि दिँदै हुनुहुन्छ, यो राज सिंहासनमा तिमी बस, हैन। आयु बाँकी छ, आयुको चिन्ता नगर, भर्खरै त जन्मेका हो, यो त अपमृत्यु भएको हो, अनि यस्तामा तिम्रो आयु अझ शेष रहन्छ, हैन। यहाँ राजाले चाहने जतिका कुरा गरे कि गरेनन्? अरू के भन्थ्यो? नारदजीले भनिदिनु भयो, अरे जीवात्मा आओ, आफ्नो शरीरमा प्रवेश गर, खुब भोग गर, राज्यमा बस। अरे घरमा कसैको मृत्यु भए यही चाहन्छौँ हामी, हैन? त्यो मरेको मान्छे आइदियोस्, यहाँनिर उठोस्, खुब खाओस् पियोस्, हाम्रा साथमा बसोस्, चाहनुहुन्छ यस्तै? ज्यादै दुख दिएको भए त के चाहनुहुन्थ्यो है? अलिअलि ठिकै भए चाहनुहुन्छ, होइन त? अब कसैले दुख दिइरहेको थियो भने त के चाहनुहुन्थ्यो? अच्छा, तर यहाँ चित्रकेतुले त चाहेको छ नि, हैन त? चित्रकेतुले चाहेको छ मेरो छोरा फर्केर आओस्, राजसिंहासनमा बसोस्, हामीलाई सुख देओस्, हैन त? नारदजीले जीवात्मालाई बोलाए। जीवात्मालाई बोलाएपछि जीवात्माले नारदजीको योग बलका कारणले नारदजीको इच्छाले एक पटक के गरिदियो अनि त्यो शरीरमा प्रवेश गर्दछ। कलेवरम प्रविश्य उत्थित जीव उवाच। यो छैन त्यहाँ। कलेवरम प्रविश्य उत्थितो जीव उवाच, त्यो शरीरमा प्रवेश गर्यो, हैन? अन्तराले प्रेत शरीरे स्थित्वा जीव उवाच, त्यो मृत शरीरमा फेरि प्रवेश गर्यो। अब प्रवेश गर्ने बित्तिकै सबै खुसी भए, ल आयो हाम्रो छोरा त ऋषिहरू, यस्ता दिव्य ऋषिहरूका कारणले जीवित भयो। ल बाबु, ल छोरा, तिमी कहाँ गयौ, हामी कति दुखी थियौँ, तिमी कहाँ कहाँ गयो, अब त बस, अब त बडा हर्ष भयो, हैन? यही त हुन्छ। तर यहाँनिर यो भागवत हो, ज्ञानको कुरा यहाँ दिन्छ, हैन? यहाँनिर अब यहाँ हजुरले सुन्नुपर्नेवाला कुरा के छ, जसका लागि हामी तडपिरहेका हुन्छौँ, जसका लागि हामीले शोक गरिरहेका हुन्छौँ, जसका वियोगमा हामी रोइरहेका हुन्छौँ, कराइरहेका हुन्छौँ, त्यो जीवले के भन्छ? यो जीवले जे भन्छ त्यसलाई ध्यानपूर्वक श्रवण गर्नुहोला। जीव उवाच कस्मिन् जन्मन्यमी मह्यं पितरो मातरो भवन् कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यं नृयोनिषु। अरे एउटा कुरा बताइदिनुहोस् नारदजी। जीवले भन्छ कस्मिन् जन्मनि, हैन, अमी मह्यं पितरो मातरो भवन्। हजुरले भन्नुभयो म यो शरीरमा प्रवेश गरे, तर एउटा कुरा बताइदिनुहोस् मलाई। कस्मिन जन्मनि अमी, अमी यिनीहरू, यी हजुरले भन्नुभएका यी मान्छेहरू जो रोइरहेका छन् भन्दै हुनुहुन्छ, कस्मिन जन्मनि कुन जन्ममा मह्यं पितरो मातरो भवन, मलाई त थाहा छैन, यी मेरा आमा बुवा कब भएका थिए यति बताइदिनुहोस् त। पहिलो शब्दमै के भनियो? यी माता पिता कहिले भएका थिए मलाई त्यो कुरा बताइदिनुहोस्। अर्थात् हजुरले भनेर म यो शरीरमा प्रवेश गरे, को माता हुन्, को पिता हुन्, को बन्धु हो, को बान्धव हो, मलाई केही थाहा छैन। यी कबका माता पिता हुन्? कर्मभिर्भ्राम्यमाणस्य, म त आफ्ना कर्मका द्वारा, कर्म प्रारब्धका द्वारा भ्राम्यमाणस्य, म एक शरीरमा थोडी घुमिरहन्छु, मलाई त शरीरै शरीर प्राप्त हुन्छन्। भ्राम्यमाणस्य, म त घुमिरहन्छु। देवतिर्यङ् निषु, म कहिले देवता हुन्छु, कहिले तिर्यक हुन्छु, पशु पक्षी हुन्छु, कहिले स्थावर हुन्छु, वृक्षादि हुन्छु, कहिले नृयोनिषु, कहिले मान्छेको योनिमा मैले जन्म लिन्छु। अनि अब भन्नुहोस् त, अब म त घुमिरहन्छु, देवता, मानिस, पशु पक्षी यी कबका आमा बुबा हुन्? यहाँनिर भनेको छ।
वास्तवमा जो प्राणीहरूले लिने अनेक अनेक जन्ममा जन्मै पछि भाइ हुन्छन्, जन्मै पछि बन्धु हुन्छन्, जन्मै पछि शत्रु मित्र हुन्छन्, कोही द्वेषी हुन्छन्, कोही राम्रो मान्नेवाला हुन्छन्। अब यो त एकको पालो अर्काको पालो हैन, यी त सब भनिएकै छन्, देखिएकै छन्। अझै यहाँ शब्द छ केही 5 नम्बरको श्लोकमा, बन्धु यातेरी मध्यस्थ मित्रोदासीन विद्विषः सर्व एव हि सर्वेषां भवन्ति क्रमशो मिथः। अन्तिममा मिथः परस्पर रूपमा है, मिथा शब्द हो परस्पर रूपमा। अनि के भनियो? क्रमशो भवन्ति, यी त भइरहन्छन्। कहीँ जन्म लिए त त्यसका दाई भाइ आमा बुबा गोता नातावाला सब हुन्छन् नि। के के भए? बन्धु। अब यहाँनिर शब्द छन् है, कति शब्द छन्? बन्धु, ज्ञाति, अरि, मध्यस्थ, मित्र, उदासीन, विद्विष। अझ छोटोमा हजुरलाई यी भनेका के हुन् भन्ने पनि मैले बताउँछु अहिले। बन्धु, बन्धु बान्धव भनेका को हुन् भाइ भनेपछि विवाहादिभिः सम्बन्धिनः बन्धवः। हेर्नु, जसका साथमा विवाह हुन्छ, सम्बन्ध हुन्छ हैन, यी सबैलाई बन्धु भनेको आफ्ना दाइ भाइलाई मात्रै होइन, जहाँ जहाँ विवाह भएको छ, नातागोता लागेको छ, यिनलाई बन्धु भनेको हो। ज्ञाति हो, ज्ञाति भन्नेवाला यो जो शब्द छ, ज्ञातयः सपिण्डाः, आफ्ना सपिण्डीभित्रका बन्धुबान्धवहरूलाई, दाजुभाइहरूलाई ज्ञाति भनेर भनेको हो है त। अरि, अरि भन्नाले हेर्नुहोस् यहाँ अरि छ, द्वेषी छ। अरि कसलाई भन्छन्, द्वेषी कसलाई भन्छन्, यो फरक फरक। अरि भन्नाले जो प्राणै लिन आउने, घातै गर्न आउने, अरयो घातकाः, जो मार्नै आउनेवाला जो छ, ज्यानै लिन खोज्नेवाला, यस प्रकारको जो शत्रुता छ त्यसलाई अरि भन्छन्। अरिपछि के शब्द आयो? मध्यस्थ। मध्यस्थ। अनि मध्यस्थ, मध्यस्थ भन्नाले मध्यस्थ उभय व्यतिरिक्ता साधारण, न अरि हुन् न मित्र हुन्, न ज्यानै मार्न आउनेवाला हुन्, न केही सहयोग गर्न आउनेवाला हुन्, मित्र पनि होइनन्। मित्र कसलाई भन्छ हो? मित्र भनेको जो अप्ठ्याराबाट तार्छ, रक्षा गर्छ, त्यसलाई मित्र भन्ने हो। अनि बन्धु बान्धव भनेको जसको विवाह आदिको सम्बन्ध भयो ती भए। ज्ञाति भनेका आफ्ना सपिण्डीभित्रका भए। उदासीन, उदासीन भन्नाले जसलाई केही मतलब छैन, अतिरिक्त भए। अविद्विष भनेको विद्वेषी कसलाई द्वेषी भनिन्छ भने जस्तै कुनै वस्तुका कारणले कसैसँग रिस राग भएको कि समाजमा कुनै वस्तुका कारणले विद्वेषो द्रव्यादि निमित्त द्वेषिण, कुनै वस्तुका कारणले द्वेषी भएका, त कुनै कारणले द्वेषी भएका र मार्नै आउनेवाला अरि, यी जति पनि छन् सर्व एव हि, यी सबै सर्वेषां भवन्ति क्रमशो मित। यो त कहीँ जन्म लिएपछि यो सबै प्राणीका लागि अरू सबै प्राणीहरू एक आपसमा कोही भाइ बन्धु होला, कोही शत्रु मित्र होला, कोही मध्यस्थ होला, कोही उदासीन होला, कोही विद्वेषी होला, यस्तो त भइ नै रहन्छ। यथा वस्तुनि पण्यानि हेमादीनि ततस्ततः पर्यटन्ति नरेष्वेवं जीवो योनिषु कर्तृषु। यहाँनिर एउटा राम्रो कुरा बताउनु भएको छ। के कुरा बताउनु भएको छ भनेपछि अझ एउटा कुरा हजुरले विचार गर्नुहोस् त। महिला दिदी बहिनीहरूले या कोही दाजुहरूले गलामा लगाउनु भयो होला सुनको चैन हैन, हातमा लगाउनु भयो होला औँठी हैन। यस्तै दिदी बहिनीहरूले पनि सुनका गहना लगाउनु भयो होला है। यो सबै हुन सक्छ। यो सुनको गहना अहिले हजुरसँग छ गहना है, अहिले हजुरसँग छ, कसको भयो यो? हजुरको भयो है। यो जन्मैदेखि हजुरका सँगै आएको हो कि पछि पाउनु भएको? होइन, मैले त पोहोर साल किने हो, यो रेट बढ्न थालेपछि भन्नु होला है। अनि त्यो पोहोर साल किन्नु भयो त त्योभन्दा पहिले यो सुन कसको थियो थाहा छ हजुरलाई? सुनारको? अब सुनारसँग पनि कहाँ थियो होला, कसै अर्काको घरमा थियो होला। कहिले सरताजीको, कहिले कविताजीको, कहिले इन्द्राजीको, कहिले विष्णुमायाजीको, कहिले शारदा माता, सबका यी एकसँग रह्यो हैन। आज सुन मेरो छ, भोलि मेरो रहँदैन, अर्काको रह्यो। अझ हजुरले सुन राख्नु भएको थियो र अर्कै सुन हुने, अर्काले त्यही सुन किनेर लगेपछि अर्कै सुन हुन्छ र सुन त सुनै हो। सुनमा केही फरक आउँदैन। चाहे हजुरले नाकमा लगाउनेवाला के भन्छन् हो त्यो बनाउनुहोस्, या कानको कुण्डल बनाउनुहोस्, गलामा केही आभूषण बनाउनुहोस्, टाउकोमा लगाउनेवाला बनाउनु, यहाँ त के छ र, जति शरीरका अङ्ग छन् त्यही सुनलाई बाँधिदियो भने त आभूषण भइहाल्यो नि हैन। सुन बेर्नु त हो, पैसा भएपछि जहाँ बेरे पनि भयो हैन। अब त्यो सुनलाई केही फरक पर्छ? पाउमा लगाउनुहोस्, टाउकोमा लगाउनुहोस्, एउटाले लगाओस् अर्काले लगाओस्। यहाँ भन्न खोजेको कुरा के हो भने जसरी सुन कहिले खरिद बिक्री भएपछि एकअर्कासँग आउँछ जान्छ, सुनलाई कुनै फरक पर्दैन। अनि तपाईँले पनि जबसम्म आफूले राख्नुहुन्छ मेरो हो भन्नुहुन्छ, दोस्रो दिन बेचिदिनुहुन्छ, त्यो अर्काको भइहाल्छ। त्यो दिनदेखि फेरि आफ्नो क्लेम गर्नु हुन्न। हजुरले हिजोसम्म आहा मेरो प्यारो गलबन्दी भनेर लगाउनुहुन्छ, गलबन्दी गलामा लगाउनेवाला है। सुदूरपश्चिममा गलबन्दीको बहुत चलन छ है। यतातिर यसरी टुक्रा टुक्रा गरेर एउटा कपडाको बाहिर बाँधेर गलामा लगाइदिने, अनि त्यस्तै एउटा अर्को रूप अलग अलग रूपमा, जस्तो यहाँ त्यहाँ फरक होला, हजुरको फरक होला। अच्छा, जबसम्म हजुरको गलामा रह्यो त त्यो मेरो भन्नुहुन्छ, अनि गयो त फेरि गयो, भाइ बेचिसकेँ मैले, यो उनको हो होइन। यहाँनिर यसरी नै जीव पनि एकबाट अर्कामा जसरी हजुरले सुन क्रय विक्रय किन्ने बेच्ने काम गर्नुहुन्छ, एक अर्कामा गइरहन्छ, त्यस्तै यो पनि हो। जीव पनि भिन्न भिन्न योनिमा पुग्दछ, उत्पन्न हुन्छ। अच्छा, अब एकजनाले अर्कालाई बेचिसकेपछि अब त्यो हो, हिजोसम्म त मैले गलामा लगाएको थिएँ, आइजान फिर्ता मेरै गलामा भनेर रोइ कराई गएर त्यो हजुरको गलामा आउँछ? आउँदैन। त्यो त अर्काले लगिसक्यो होइन, अर्काले लगिसक्यो। हजुरले बेचिसक्नुभयो या त्यसलाई त्याग गरिसक्नु भयो। कहाँबाट गर्छ त? गलबन्दीको कुरा आयो, गलबन्दी छैन होइन। अब के गर्नु, ठिकै छ। यहाँ भनेको नि माताजीलाई अब ठिक गलबन्दीको कुरा आयो, यसो आउनुभयो होइन, अब कहाँबाट ल्याउने गलबन्दी? ल, अब यहाँनिर यही कुरा बतायो जीवका बारेमा। यथा वस्तुनि पण्यानि, यथा वस्तुनि जसरी वस्तुहरू, पण्यानि, पण्यानि माने क्रय विक्रय अरहाणी, यो किनिन्छ बेचिन्छ, किनबेच गर्नेवालामा होइन। अनि यो वस्तु भइहाल्यो है। हेमादिनी ततस्ततः, यस्तै किनबेच गरिनेवाला जति पनि यो सुन छ, चाँदी छ, वस्तु छ, घर जग्गा पनि भन्नुहोस् नि, वस्तु जति पनि छ, कहीँनिर पशुधन, अरू अरू धन, हजुरका सवारीका साधनहरू ततस्ततः ती ती मान्छेहरूबाट जब त्यो खरिद बिक्री हुन्छ, पर्यटन्ते नरेषु एवं एवं पर्यटन्ते, यी सामग्रीहरू के हुन्छ? पर्यटन्ते, घुमिरहेका हुन्छन्। हो जीवो योनिषु कर्तिषु, जीव पनि यसै प्रकारले विभिन्न योनिहरूमा कहिले मानिस, कहिले पशु, कहिले पंक्षी, कहिले वृक्ष आदिका रूपमा यसै गरी यो जीवात्मा पनि घुमिरहन्छ, हैन? यो जीवात्मा पनि घुमिरहन्छ। हे नारदजी, अब भन्नुहोस् त, म कहाँ कहाँको फेरि पुराना पुराना मालिकहरूका पासमा म कति जाँदै गरौँ? फेरि के होला भन्नुहोस् त? हजुरले सुनिदिनु भयो सुनारका, या सुनारले कसैको नाकको बनाइदिए, कसैको गलाको बनाइदिए, कसैको कानको बनाइदिए। अब हजुरले भन्नुभयो मेरो पुरानैवाला त्यहीवाला सुन अझ मेरो हो, शरीरमा आउनु पर्यो भने कति सम्भव छ यो भन्नुहोस् त? आउला त्यो फेरि आउँदैन, बरु अर्को कुनै सुन आउला, त्यो सुन फेरि आउँदैन। त्यो त कति ठाउँमा कहाँ पो पुगिसक्यो, होइन त? कहाँ पो पुगिसक्यो, त्यसरी फिर्ता आउँदैन। यहाँनिर जीवले नारदजीका माध्यमले आफ्नो कुरालाई यहाँ राखिरहेको छ। 7 नम्बरको श्लोकलाई हेरौँ है। नित्यस्यार्थस्य सम्बन्धो यनित्यो दृश्यते नृषु यावद् यस्य हि सम्बन्धो ममत्वं तावदेवै। ल, हजुरको मनमा लागेको कुरा अहिले आयो है। के आयो? त्यो सुन कबसम्म हजुरको हो भन्नुहोस् त? जबसम्म हजुरका पासमा छ, होइन त? हजुरको आभूषणको रूपमा छ, हजुरले दिइदिनु भयो, क्रय गर्नुभयो, विक्रय गर्नुभयो, किनबेच गर्नुभयो। अब त्यसपछि बेचिसकेपछि त्यो सुनको के मतलब? हजुरसँग मोटरसाइकल थियो, त्यो मोटरसाइकल बेचिदिनु भयो, कार थियो, कार बेचिदिनु भयो। यदि भन्नु छ यो मेरो कार थियो, मैले बेचेको हो, यो धेरै कुराहरू गर्न सक्नुहुन्छ, तर त्यो त्यत्तिकै हजुरका पासमा फेरि आउँदैन। यो विविध कुराहरू छ। यो श्लोकमा के भनिएको छ यसका माध्यमले हेर्नुहोला। नित्यस्य अर्थस्य, हैन? अब ये पदार्थ, ये नित्य भन्नाले हजुरका पासमा सधैँ रहेका वाला घर, हजुरको जग्गा, हजुरको जमिन, हजुरको कहीँनिरको घरडी, हजुरको आभूषण, सुन चाँदी या कुनै अरू वस्तु पदार्थ एकदम नित्य हजुरका साथैमा रहिरहने वाला पनि यिनीहरूका साथमा के हो? हजुर मालिक त हुनुभयो। अब आज एक मालिक छ, भोलि मालिक अर्को बनिदिन्छ। यिनीहरूमा सम्बन्ध, हामीले नित्य सम्झेका वस्तुहरूमा पनि जो सम्बन्ध हुन्छ त्यो सम्बन्ध के हुन्छ? हि अनित्यो दृश्यते नृषु। नृषु मानिसहरूका बीचमा यो सम्बन्ध कस्तो देखिन्छ? अनित्य देखिन्छ। आज हजुरले एक ठाउँमा घर बनाउनु भयो, केही कारणले अब त्यो घर हजुरको थियो, अनि भोलिका दिनमा त्यो घर बेचिदिनु भयो। अब जब बेचिदिनु भयो त त्यसै बेला जो मेरो मेरो घर भनेर खुब झाडु पुछा लगाउनु हुन्थ्यो, दोस्रो दिन आएर अझ लगाउनुहुन्छ? ल भन्नुहोस् त, हजुरको घर हो हैन, वर्षौंदेखि हजुरले झाडु पोछा लगाउनु भएको छ, सरसफाइ गर्नु भएको छ, रङ रोगन गर्नु भएको छ, आज हजुरले बेचिदिनु भयो हैन, बेचिदिनु भयो। अब बेचिदिएको दोस्रो दिन पनि आउनुहोस्, फेरि झाडु पोछा लगाउनुहोस्, फेरि रङ रोगन गर्न आउनुहोस्, कहीँ नल खुला छ कि, कहीँ पानी खुला छ कि हैन, कहीँनिर बाथरुमहरू वासरुमहरू सबै सफा गर्नुपर्ने छ कि आउनुहुन्छ, दोस्रो दिन फर्केर आउनुहुन्न, बेचिदिया हो हिजो, अब मलाई के मतलब होइन। के सम्झनुहुन्छ? हिजो हामीले बेचिसक्यौँ, अब हामीलाई के मतलब, यही त भन्नुहुन्छ नि। अब यसको नयाँ मालिकले जानोस्, यही त भन्नुहुन्छ। अब यसको नयाँ मालिकले जानोस्। तब यहाँनिर के भयो? यावद यस्य हि सम्बन्धो ममत्वं तावदेव हि। यावद यस्य हि सम्बन्ध, जबसम्म जुन पदार्थका साथमा जसको सम्बन्ध छ, नाता छ, ममत्वं तावदेव हि, तबैसम्म त्यसको ममता रहन्छ, त्यो वस्तुसँग ममता रहन्छ, त्यसपछि त्यसका साथमा कुनै ममता रहँदैन। नित्य जीवका साथमा पशु आदिको सम्बन्धलाई खरिद बिक्री गर्नेवालालाई देखिन्छ हैन। जबसम्म त्यो आफ्नो भयो त खुब ममता भयो, अनि जब त्यो वस्तु आफ्ना हातबाट गयो त फेरि मतलब राख्नुहुन्न। हजुरहरूले सम्झनु भइरहेछ कि नै? के समझमा आइरहेछ कि नै? एक ठाउँबाट कुनै आफ्नो घर बिक्री गरेर जो अर्को ठाउँमा आएको होला उसले बुझिरहेछ होला हैन। पुरानो जसले घर बेचिदियो, बेचिदिएको दोस्रो दिन फेरि झाडु सफाइ गर्न जान्छ र जाँदैन नि, त्यहाँको ममता रहँदैन। अरे हिजो त तपाईँको थियो, हिजो त बडा झाडु लगाउँदै हुनुहुन्थ्यो हैन, सफाइ गर्दै हुनुहुन्थ्यो, पोछा लगाउँदै हुनुहुन्थ्यो, आज के? हैन मैले बिक्री गरिसकेँ, अब लगाउनुहोस् नि अझ, हिजो त माया गर्दै होइन, अब मैले बेचिसकेँ, अब लगाउँछु, लगाउँदिनँ, अब जो मालिक हो त्यसले लगाउला होइन त, त्यसैले लगाउला। त यहाँ भनियो यावद यस्य हि सम्बन्ध ममत्वं तावद एव हि, जबसम्म सम्बन्ध छ तबसम्म के छ? ममता छ। जब सम्बन्ध रहेन तब के भयो? ममता पनि गयो। ल ल अर्कोमा जाउँ है। अब यहाँनिर यो ममताको भावलाई, ममता एउटा कुरा सम्झनुहोस् है, यहाँ माथि भनिएका कुराहरूलाई 6-7 नम्बरको श्लोकमा जो जो कुरा छ ममताको कुरालाई यहाँ बताएको छ। सामान्य मानिसहरू आफ्नो घरप्रति ममता हुन्छ, जग्गाप्रति ममता हुन्छ, सम्पत्तिप्रति ममता हुन्छ हैन, सुन्दर रमणीय बनाएर राखेका हुन्छ। अनि प्रेम केमा भयो? घरको सुन्दरमा, आफ्नो सम्पत्तिमा। अनि त्यो सधैँका लागि रहँदैन। अनि यस्तै घर जग्गा पति पत्नी आदिमा पनि प्रेम हुन्छ। अनि जब उनको वियोग हुन्छ त दुःख हुन्छ। अनि तर एउटा कुरा छ, बाहिरको सम्पत्तिमा र आफ्नो घर परिवारमा अलिकति फरक हुन्छ। घर बेचियो, घर भत्कियो, या जग्गा कहीँ केही भयो, कटान भयो, त्यसमा चाहिँ ज्यादा दुखी हुँदैन। तर आफ्नापनमा जहाँ पुत्र पत्नी इत्यादिमा छ अलि बढी दुखी हुन्छ। त यो यहाँनिर घर जग्गाका जस्तै अब बेचिहालेपछि त्यो घर भत्कियोस्, जग्गाको नदीले कटान गरोस्, त्यसलाई केही असर गर्दैन। त यहाँनिर ममता पहिले थियो, अब ममता त्यसलाई अर्काको जिम्मा दिइदिने बित्तिकै फेरि ममताको भाव फेरि रहेन हैन। यसलाई अब जति लामो व्याख्या गर्न खोज्यो त्यति लामो यसको कुरा निस्केर जान्छ। हजुरले यसलाई बुझ्ने प्रयास गर्नु होला। एवं योनिगतो जीवः स नित्यो निरहंकृतः। यो को भनिरहेको छ? यो विचार गरिराख्नुहोस् है। जीवले भनिरहेको छ। जो जीवात्मा बालकको शरीरबाट बाहिर गएको थियो त्यसले भनिरहेको छ।
एवं योनिगतो जीवः स नित्यो निरहंकृतः यावद् यत्रोपलभ्येत तावत् स्वत्वं हि तस्य तत्। जीवमा नित्यता छ, अनित्य होइन। जीवमा कुनै किसिमको अहंकार छैन। अब जीवको एक खासियत छ, जीवको उपस्थिति कब हुन्छ भनेपछि जब गर्भमा स्थापित हुन्छ, हैन, त्यो पहिला दिनदेखि जीवको उपस्थिति त्यसमा रहन्छ। अङ्गहरू त पछि बन्दै गए, किनकि जीवलाई अङ्गको आवश्यकता हुँदैन, अङ्ग त पछि बन्दै गए। तर जीव जबसम्म त्यहाँ बसेको छ, रहेको छ, रहेको अवधिसम्म मात्रै उसले यो शरीरमा म बसेको छु भनेर अनुभव गर्दछ। अनि बसेर उठिसकेपछि त्यहाँबाट गइसकेपछि म सधैँ भनिरहन्छु, यो त वान टाइम मात्रै जीवको आगमन हुन्छ। यो पटक पटक आज आउने आज जाने यस्तो शरीरमा हुँदैन। एक पटक जीव आयो, जब गयो त गयो, फेरि दोबारा फर्केर आउँदैन, यो भन्नेवाला भाव हो। अनि जबसम्म छ तबैसम्म ममत्व त्यसमा रहन्छ। एवं योनिगतो, हैन, एवं योनिगतो जीव, योनिगतः भन्नाले अलग अलग योनिमा अलग अलग जन्ममा पुगेर जीव, त्यो जीवले, जीवात्माले जब त्यो त्यसमा पुग्दछ, स नित्य निरहंकृत, त्यो नित्य हो, जीवात्मा समाप्त हुने होइन। त्यो योनिमा जन्म लिएको त्यो समाप्त होला, त्यहाँ केही अहंकार रहँदैन। यावद यत्र उपलभ्येत, जबसम्म जुन जुन शरीरमा यत्र जहाँ जहाँ ऊ उपलभ्येत रहिरहन्छ, तावत स्वत्वम हि तस्य तत्, जबसम्म त्यो त्यस शरीरमा रह्यो तबसम्मैका लागि यो मेरो आफ्नो शरीर हो, यहाँ म बसेको छु भन्ने यस कालको एउटा अनुभव त्यसमा रहन्छ। एक किसिमको माथि ममता शब्द छ है, ममत्वम तावदेव हि, तबसम्म यहाँनिर पनि ममताको नै प्रयोग गरौँ। हालाकि ममता भन्ने जीवलाई हुँदैन, तर पनि ममत्वम तावदेव हि, तबसम्म यो शरीरमा म बसेको छु भनेर आफ्नो बस्नेवाला गुणमा त सबैलाई माया प्रेम हुन्छ नि, त्यस्तै आत्मालाई पनि एकछिनका लागि यस्तो भाव उत्पन्न हुन्छ, ममताको भाव उत्पन्न हुन्छ। त्यो कबसम्म मात्रै हो, जबसम्म त्यो शरीरमा रहिरहन्छ। त्यो शरीरबाट अलग हटिसकेपछि फेरि त्यसको कुनै प्रभाव रहँदैन। अनि यो जीव अलग हो, यो शरीर अलग हो। एष नित्यो व्ययः सूक्ष्म एष सर्वाश्रयः स्वदृक् आत्ममाया गुणैर्विश्वमात्मानं सृजति प्रभु। एष नित्यः, एष भन्नाले यो जो जीव हो, जीवात्मा हो, वास्तवमा के हो भने यो नित्य हो, शरीरका सँगै मर्दैन, यो शरीरका साथमा मर्नेवाला यो होइन, शरीर मरेर जान्छ, किनकि यसलाई जीवात्माले छोडिसकेको हुन्छ। अव्यय, यो खर्चिँदैन, यो घटबड हुँदैन। सूक्ष्म, यो सूक्ष्मभन्दा सूक्ष्ममा पनि जान्छ। एकदमै सूक्ष्मतम शरीरको इकाइ जब पहिलो दिन माताका गर्भमा प्रवेश गर्दछ, त्यो सबभन्दा सानो सूक्ष्म अवस्था रहन्छ, त्यसमा पनि जीव हुन्छ। एष सर्वाश्रय, यो गजब कस्तो छ भने यदि सूक्ष्म भएर सम्पूर्ण संसारको यो आश्रय छ। स्वदृक, यसलाई कसै अन्यको आवश्यकता हुँदैन, यो आफैमा प्रकाशित छ। आत्ममाया गुणै, आफ्ना मायाका गुणका द्वारा विश्वम आत्मानम, विश्वलाई आत्मानम आफैलाई सृजति, यो सर्वसमर्थ प्रभु भन्नाले यो सर्वसमर्थ यो आत्मा, यो ईश्वर रूप भएको यो जीव विश्वम आत्मानं च सृजति, यो संसारको सृजना गर्दछ। यो आत्मानम आफ्नो पनि सृजना यसले गर्दछ। हेर्नुस्, यहाँनिर बडा गम्भीर भावले यस श्लोकमा यो जीव नित्य हो भनेर यो सिद्ध गरिएको छ। जीव नित्य हो, नित्य किन हो भनेपछि अपक्षय शून्य, यसमा विकार छैन। किन विकार भनेका के हुन्? जन्मनु, हुनु, बढ्नु, परिवर्तन हुनु, क्षय हुनु, नाश हुनु, यो शरीरका विकार हुन्। अनि यो आत्मामा यी विकार हुँदैनन्, किनकि यो उत्पन्न हुनेवाला जो शरीर छ यसको आश्रय हो, शरीरको स्वरूप होइन। यो आफै स्वयं प्रकाश हो। आफ्नो मायाका गुणका द्वारा आफैलाई विश्वका रूपमा यसले प्रकट गर्दछ। यहाँ भनियो विश्वम आत्मानं सृजते प्रभु। यो जीवले आफूलाई कस्तो बनाइदियो? विश्वम, विश्वरूप बनाइदियो। यो सबैको यो आश्रय स्वरूप हो। अब यहाँनिर के भन्न खोजिएको हो भनेपछि यहाँनिर मूल रूपमा एउटा शब्द मैले भन्छु। यहाँनिर यो जीवलाई के भन्न खोजिएको हो? जीवस्य वस्तुतः ब्रह्मत्वात् ब्रह्मण एव, यो ब्रह्म स्वरूप हो, ब्रह्म नै हो, हैन? पहिले के भन्यो? ब्रह्म स्वरूप हो, ब्रह्म नै हो। यो आफ्ना कर्मका द्वारा सृष्टिका निमित्त कारण भएका कारणले स्रष्टा हो। यो सृष्टि गर्दछ, यसमा शक्ति छ, चेतन शक्ति छ, ज्ञान शक्ति छ। अनि सबै भोग्य पदार्थहरूको आश्रय भएका कारणले पनि यो सबैको आश्रय हो। अब यहाँनिर भन्नुहोला यस्तो छ त यसको कोही प्रिय होला, कोही अप्रिय होला, कोही आफ्नो होला, कोही पराया होला, कहीँ गुण होलान्, कहीँ दोष होलान्, कोही शत्रु होला, कोही मित्र होला। ए यसो होइन है, यस्तो नसम्झनुहोस् भन्नुहुन्छ। यहाँनिर जीवले, जीव भन्नाले परमात्माले, यहाँनिर नारदजीका माध्यमले, अङ्गिराजीका माध्यमले, चित्रकेतु राजाका कारणले माध्यमका द्वारा यहाँनिर के भनिएको छ भने न यस्याति प्रियः कश्चित् न प्रियः स्वः परोऽपि वा एकः सर्वधियां द्रष्टा कर्तॄणां गुणदोषयोः। न हि अस्य अतिप्रियः कश्चित्। स्पष्ट भयो। कश्चित् भन्नाले कोही पनि, न हि यसको निश्चय पनि छैन, अतिप्रिय ज्यादै प्यारो भन्ने यसको कोही छैन। कश्चित् न प्रिय स्वपरोपि वा, अनि कसैलाई म मन पराउँदिन भन्नेवाला अति प्रिय, ज्यादै प्रिय पनि छैन, अप्रिय अप्रिय पनि छैन, मन पर्ने नपराउने, मन पर्ने मन नपर्ने, यो दुवै खालका यी कोही पनि छैनन्। अझ अर्को कुरा, स्व परः अपि न कश्चित् स्वः परः अपि न। स्व भन्नाले कोही मेरो आफन्त हो, यो आफ्नो मान्छे हो है, यो पर यो अर्को हो है, पराई हो है, यस्तो पनि न कश्चित कोही यस्तो छैन। एकः सर्वधियाम द्रष्टा, जीवात्मा एक हो, एक मात्र हो। सर्वधियाम, सर्वधियाम सबै प्रकारका मान्छेका बुद्धिको द्रष्टा हो, यो साक्षी रूपले रहन्छ। कर्तृणाम गुणदोषयो हो, हित र अहित गर्नेवाला, गुणदोषवाला, राम्रा नराम्रा वाला, जो मित्र होउन् शत्रु होउन्, सबैका बुद्धिमा यो जीवात्मा एकै साक्षी रूपले रहेको छ। यसका लागि कोही आफ्ना कोही पराया, यस प्रकारले कोही छैन। नारदजीले के भन्नुभएको थियो? ए जीवात्मा हेर त, तिम्रा माता पिता सुहृद तिम्रा वियोगमा ज्यादै दुखी भएका छन्, आऊ यो शरीरमा आएर बस, आफ्ना माता पितालाई सन्तुष्ट गर। नारदजीले त यही भन्नुभएको हो नि त दोस्रो नम्बरको श्लोकमा। यी सबै सन्तप्त छन्, सुहृदहरूका साथमा बस। जीवात्माले यसको जवाब के दियो? मेरो कोही प्रिय छैन, मेरो कोही अप्रिय छैन। यो किनकि जीव सुहृदको आसक्तिले रहित छ, अद्वितीय छ, एक छ। यो हित गर्नेवाला, अहित गर्नेवाला, मित्र भएका वाला, शत्रु भएका वाला, यिनीहरूको बुद्धिको साक्षी पनि मै हुँ। म यिनीहरूको प्रिय वा अप्रिय यो होइन। अर्को के भन्नुभयो? 11 नम्बर हेर्नुहोस्। न दत्त आत्मा हि गुणम न दोषम न क्रियाफलम उदासीन वदासीन परावर दृगीश्वर। न दत्त, यसले स्वीकार गर्दैन, न आदत्ते न गृह्णाति, यसले स्वीकार गर्दैन, ग्रहण गर्दैन। केले? यो आत्माले, जीवात्माले। केलाई? गुणम न दोषम न क्रिया फलम। यो शरीरका गुणहरूलाई स्वीकार गर्दैन, शरीरका दोषहरूलाई स्वीकार गर्दैन, शरीरद्वारा भएका अनेक प्रकारका जो क्रियाहरू भए, कर्महरू भए, कर्मको फललाई पनि यसले ग्रहण गर्दैन। जाने वही भैया, न मेरा गुण न मेरा दोष, हैन, न मेरो कुनै कर्मको फल। हामी साथीभाइका साथमा हिँड्छौँ कहिले है, भाइ लड्डु पेडा खाने भने साथीले लड्डु पेडा खाइदिन्छौँ, अनि कहीँनिर यस्तो काम गर्ने भनेर यस्तो काम गरिदिन्छौँ, अनि कहीँनिर साथीलाई डन्डा परेमा हामीलाई पनि त डन्डा पर्न सक्छ नि, हैन? अर्थात् राम्रो र नराम्रो साथीका हिसाबले त्यसले भुक्तनु पर्छ। तर यहाँनिर जीवात्माले के भन्छ? यो आत्मा शरीरका दोषलाई, शरीरका गुणलाई, शरीरको कर्मको फललाई केही पनि न आदत्ते न स्वीकार गर्दैन। कस्तो रहन्छ यो? उदासीन वद आसीन, बस एकदम उदासीनका जस्तै साक्षीका रूपमा, मलाई के मतलब। यस प्रकारले यो बसिरहनेवाला यो आत्मा यो के हो? परावर दृगीश्वर। परावर यो सबैलाई कार्यकारण रूप, यो सम्पूर्ण संसारको, सम्पूर्ण यो सृष्टिको यो द्रष्टा हो, साक्षी हो। अनि साक्षी मात्रै भनेर चुप्प नलाग्नु होला, ईश्वर यो सर्वसमर्थवान पनि हो है। अब जीवात्माले यहाँ विचार गर्नुहोला, जीवात्माले चित्रकेतुलाई, ऋषि आदिलाई, उपस्थित भएका अन्यलाई उपदेश दिएको छ। अब यहाँनिर उपदेश के दियो भनेपछि मानिसहरूमा शरीरका प्रति जो ममता छ, मिथ्या ममता छ, यसलाई नष्ट गर्नुपर्ने। हामी नातागोतामा अल्झिएर रहेका हुन्छौँ, यो शरीरको सम्बन्धलाई ज्यादा महत्त्व दिएका हुन्छौँ। यो भित्रको जो जीव छ, जो चेतन तत्त्व हो, जो द्रष्टा हो, जो परमात्माको अंश हो, यसका बारेमा ज्यादा चिन्तन गर्दैन। यस्तै प्रसङ्ग हिजो आएको थियो गीतामा, हजुरले हेर्नुहोला, सुन्नुहोला, त्यहाँ एउटा प्रश्न गरेको थियो। कसैले सोध्यो भने हु are you भनेर कसैले सोध्यो, तिमी को हौ? अब त्यसको जवाबमा उसले आफैलाई प्रश्न गर्छ, हु एम I, म को हुँ त वास्तवमा? आफै प्रश्न गर्छ, प्रश्नमा प्रश्न गर्यो उसले, तिमी को हौ? अनि उसले आफैलाई सोध्छ म को हुँ, हैन? अब यस्तो यो जो चिन्तन हो, यही अध्यात्मको सूत्र हो। अध्यात्मको सूत्र के हो? मैले आफूलाई चिन्नु, म को हुँ त? अब यहाँनिर जो मातापिताले नाम राखिदिएको, नामकरण गरिदिएको यो शरीरवाला हट्टाकट्टा स्त्री पुरुषका रूपमा यो पदवाला यस्तो यस्तो, यो म हुँ कि वा म यो चेतन आत्मा हुँ कि हो? यसलाई यो प्रश्न आफैसँग गर्नुहोस्। यो जीवले यही कुरालाई भनेको छ। हामी शरीरका सम्बन्धका साथमा अल्झिएका हुन्छौँ, भित्रको चेतन तत्त्वलाई हामीले कहिले चिन्तन गर्दैनौँ। अनि यो शरीर त जस्ताको त्यस्तै यो रहेको छ। यो शरीर यो चेतन तत्त्वले छोड्ने बित्तिकै मर्ने भने त मरेकै शरीर हो। बस चेतन तत्त्वका कारणले यो जे जीवित देखिएको मात्रै हो। अनि हामीले यो मृत्यु भयो, यो मर्यो भनेर भोलिका दिनमा व्यवहार गर्छौँ। अनि यहाँनिर मानिसका भित्र बस्नेवाला जो चेतन तत्त्व हो, जसलाई जीवात्मा भनेर भनेको छ, अनि त्यसले यही ज्ञान अनेक प्रकारका त्यहाँ ऋषि आदिका माध्यमले सबैलाई बताएको छ, हामीलाई बताएको छ। यो जीव एक शरीरमा रहेर त्यसै शरीरको हुँदैन, जीवका अनेक जन्म हुन्छन्। पशुपक्षीका रूपमा, जलचर, थलचर, नभचर, यी सबमा। अब जब कहीँ जन्म लियो त हैन, कहीँ लिएर जन्म लियो त जन्म दिनेवाला पनि त होला नि, हैन? कहीँ सम्झौँ न एकछिनका लागि, कहीँ जन्म लियो भनेपछि जन्म दिनेवाला पनि होला नि। ती जन्म दिनेवाला त्यहाँका लागि के भए? मातापिता भए, हैन? त मातापिता के भए? सबै स्थानमा सबै प्रकारले यी सबै फरक फरक भए। जब मातापिता फेरिए, दाजुभाइ फेरियो, आफ्नो स्वरूप फेरियो, सम्बन्ध फेरिँदै जान्छ। अब त्यसैले यहाँ यो जीवलाई कहाँ कहाँको हो भनेर भन्ने आफै सम्झनुहोस् त। भन्ने बेलामा त हामीले के भन्छौँ भनेपछि अरे दुर्लभम मानुषो देहो, होइन? यो मनुष्य जीवन बडा दुर्लभ हो, कति जन्म घुमेर आएको हो। यसको अर्थ के भयो? हामी कहीँ कुकुर भयौँ, कहीँ गधा भयौँ, कहीँ घोडा भयौँ, कहीँ फेरि अर्कै मानिस भयौँ होला। अनि त्यहाँ जति जति स्थानमा हामी जे भयौँ त्यो सम्बन्धी नातागोता त त्यहाँ रह्यो होला न, होइन त? चाहे कुकुरै भयौँ, चाहे वृक्षै भयौँ, होइन? कुकुर भए पनि मातापिता त त्यहाँ रहे होला नि, उनका साथमा सम्बन्ध राखे होला नि। चरा भयो भने एकै गुणमा हामी रह्यौँ होला नि त, होइन? फुर्र उडेर एक वृक्षबाट अर्को रुखमा जाने। अझ चराहरूलाई मजा छ, म सबभन्दा राम्रो चरा जस्तो मान्छु है। कहीँ घर जग्गा जोड्नु नपर्ने, एउटा गुड कहीँनिर बनायो भइगयो, होइन? बनाइहाल्छ। सिप यस्तो छ, कसले सिकायो होला? यहाँ त हामी तालिम दिन्छौँ होइन घर बनाउनु, त्यो चरालाई आफ्नो गुड बनाउन कसले तालिम दियो होला है? परमात्माको लीला हेर्नु कति सुन्दर सुन्दर गुड बनाएको हुन्छ। आफ्नो घोंसला भन्छन् है, आफ्नो गुड कति सुन्दर बनाएको। अब यहाँ कहाँ कहाँको सम्बन्ध यहाँ जोड्ने, यहाँनिर भन्न खोजिएको के हो भने यो आत्माका साथमा प्रेम गर। अनि त्यो भन्छ अरे छोड, यो शरीरका पछि कहाँ लागेका छ। श्रीशुक उवाच। अब शुकदेवजीले यसको समापन गर्दै भन्नुभयो, इत्युदीर्यगतो जीवो ज्ञातयस्तस्य ते तदा विस्मिता मुमुचु शोकम छित्त्वात्मस्नेह शृङ्खला इत्युदीर्य गतो जीव जीव इति उदीर्य गतः। जीवले यस प्रकारले त्यहाँनिर भनेर, भाइ यहाँ त कति जन्म पो हुन्छन्, आत्माका साथमा प्रेम गर, शरीरका साथमा ज्यादा सम्बन्ध नराख, शरीर त आउनेवाला हो जानेवाला हो, हैन? आगमा पाइनो नित्या भनेर गीतामा पढेका छन्, आउनेवाला हो जानेवाला हो। अनि यस प्रकार भनेर जीवो गतः, त्यो जीवात्मा त्यो एकछिन बोल्नका लागि जो शरीरमा आएको थियो त्यहाँबाट निस्केर गयो। ज्ञातयः तस्य ते तदा विस्मिताः, तस्य ते ज्ञातयः तदा विस्मिताः। त्यसबेला त्यसका जति पनि सम्बन्धीहरू थिए व्याकुल भएका थिए, छोरो मर्यो भनेर पिता माताजी अब भाइ बन्धु आदि सबै के भए विस्मिता, बडा आश्चर्यचकित भए, छक्क परे भन्छौँ नि हामी। मुमुचुहु शोकम, अब जो यस्तो ज्ञानको कुरा बताएर गएपछि जो यो छोरा मरेको शोक भएको थियो त्यो शोकलाई त्याग गरिदिए। मुमुचु त्याग गरिदिए। छित्वा आत्मस्नेह श्रृङ्खला, यो शरीरका साथमा रहेको जो आफ्नो सम्बन्ध छ हैन, श्रृङ्खला भन्नाले यो साङ्लोले बाँधेको जस्तो, डोरीले बाँधे जस्तो हैन, चैन भन्छौँ नि, यो चैनले बाँधेको जस्तो, यो आत्मस्नेह पनि यस्तै हो। यसलाई छित्वा ती समाप्त गरेर छिनाएर शोकम मुमुचुहु, पुत्रको शोकलाई उनीहरूले त्याग गरिदिए। यो ज्ञानको कुरा, जीवले बताएको ज्ञानको कुरा यहाँ संक्षिप्तमा धेरै व्याख्या मैले गरिनँ, किनकि समयलाई पनि हेर्नुपर्ने हुन्छ, प्रसङ्ग यहाँसम्म आउँछ। अनि यसपछि चित्रकेतुलाई कस्तो वैराग्य भयो, कस्तो ज्ञान देवर्षि नारद आदिले दिनुभयो र यो चित्रकेतु कुन अवस्थामा पुग्यो, चित्रकेतु कहाँ जान्छ हैन, त यस प्रकारको यो सबै प्रसङ्ग हामी क्रमशः लिएर आउनेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।